नमस्कार, म अयोध्या प्रसाद श्रीवास्तव, एकजना बर्दिया गुलरियाबाट। श्री टीकाराम गुप्ताजीले एउटा प्रश्न सोध्नुभएको छ, नेपालको लागि कुन चाहिँ शासन व्यवस्था उपयुक्त हुन सक्छ भनेर। बडो ज्यादै गम्भीर प्रश्न गर्नुभयो तपाईँले गुप्ताजी। तपाईँलाई बहुत बहुत धन्यवाद। तपाईँ त अब कलेज लाइफमा पढ्दाखेरि अब पोलिटिकल साइन्स पढेकै मान्छे हो, तर ठिकै छ। म यसलाई हाम्रो शास्त्रले के भन्छ र त्यसपछि अहिलेको प्र्याक्टिस र वर्तमान अवस्थाको बारेमा बहुत छोटकरी बताउने कोसिस गर्नेछु। पहिलो कुरा त तमाम दार्शनिकहरूले अलग अलग तरिकाले भनेका छन्। जस्तो तपाईँलाई स्वयं थाहा छ कि अब अरस्तुदेखि लिएर प्लेटोदेखि लिएर, जस्तो अरस्तुले भने छ किसिमका मुख्य शासन व्यवस्थाहरू छन्, एक पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को आइरहन्छन्। यो प्रजातन्त्र भन्ने जुन शासन व्यवस्था हो, यो चाहिँ त्यति त्यसलाई ठिक उनले माने छैनन्। उनले समाजतन्त्रलाई अलि राम्रो मानेथे र यो गएपछि निरङ्कुश तन्त्र आउँछ, निरङ्कुश तन्त्र पछि फेरि राजतन्त्र आउँछ। यसरी यसरी उनले व्याख्या गरेका छन्। यस्तै प्लेटोले पनि समाजतन्त्रलाई राम्रो मानेर सिसिलीमा गएर, ईसाभन्दा पूर्वकै कुरा हो सबै, अनि गएर आफ्नो प्रयोगहरू गरेर राजालाई दुई दुई तिन तिन पटक चाहिँ त्यसरी समाजतन्त्रात्मक शासन प्रणाली लागू गर्न खोजे, तर सकेनन्, यसरी असफल भए। र अब दुईटा यो पुरानो, त्यसपछि चाणक्यले पनि राजतन्त्रलाई राम्रो मान्दछन्। मैकियावेली अब इटलीका, अब मध्यकालमा हामी आउँदाखेरि उनले निरङ्कुश राजतन्त्रलाई राम्रो मानेका छन्, जबकि उनी बदनाम पनि छन् यसको लागि धेरै कि। अब त्यसपछि आए गएर थॉमस हब्सले पनि राजतन्त्रलाई राम्रो माने। अनि मन्टेस्क्युले गएर के भनिदिए भनेपछि यो शासन प्रणाली भनेपछि यो राज्यको क्लाइमेट अनुसार चाहिँ निर्धारित हुनुपर्छ। राज्यको हावापानी जस्तो किसिमको हुन्छ नि, त्यस्तै किसिमको, जस्तो ठन्डा जलवायु भएको जस्तो पहाडी प्रदेश, हाम्रो जस्तो प्रदेशको लागि चाहिँ राजतन्त्र ठिक हुन्छ भन्ने कुरा मन्टेस्क्युले गरे। अब यस्तै लकले चाहिँ डेमोक्रेसीलाई नै समर्थन गरेका छन्, गान्धी जस्ताले डेमोक्रेसीलाई नै समर्थन गरेका छन्। अब विभिन्न किसिमका सुरुदेखि लिएर आजसम्मका विद्वानहरूले कसैले राजतन्त्र, कसैले प्रजातन्त्र, कसैले के, तर सबभन्दा आदर्श रूपमा हामीले हेर्ने हो भने अहिले ब्रिटेन, अब दुईटालाई मात्रै हामीले एउटा नमुनाको रूपमा देख्छौँ। एउटा अमेरिकालाई, अमेरिकाको डेमोक्रेसी जहाँ कि अध्यक्षात्मक शासन पद्धति छ, राष्ट्रपति सर्वेसर्वा मानिन्छ। अब त्यसपछि ब्रिटेनमा जहाँ कि प्रधानमन्त्री संसदीय प्रणाली छ, प्रधानमन्त्री सर्वेसर्वा हुन्छ, पार्टीको जो संसदीय दलको नेता पनि हुन्छ र साथसाथमा त्यहाँ राजतन्त्रात्मक अजीब किसिमको एउटा चाहिँ प्रजातन्त्र छ, जो कि नामको राजतन्त्र तर चाहिँ एक किसिमको गणतन्त्र जस्तो उसको नेचर चाहिँ छ। अब सबभन्दा सफल प्रणाली विश्वमा त्यसैलाई मानिएको छ। अब ब्रिटेनका वासीहरूले त बडा गर्वका साथ विद्वानहरूले पनि भन्छन्, दुनियाँमा सम्पूर्ण ठाउँका सबै राजाहरू को सत्ता समाप्त भए पनि दुनियाँमा पाँच राजा रहिरहनेछन्। एउटा त ब्रिटेनको राजा, चारवटा चाहिँ तासका राजा, भनेपछि पाँचवटा राजा यी अटुट हुन् भन्ने कुरा चाहिँ तिनीहरूले गर्छन्। खैर, अब यो उनीहरूको आफ्नो सफलता हो, आफ्नो देशका परिस्थिति अनुसार उनीहरूले सफल हुँदै गएर त्यहाँ त्यो शासन प्रणाली सफल भयो। अब भारतमा त्यसैको नकल गरेर संसदीय प्रणाली लागू गरे, बनाए।
तर अब त्यसमा केही न केही खिचातानी र दुनियाँको सबभन्दा ठुलो संविधान बनाउन पुगे। अमेरिकाको संविधान दुनियाँको सबभन्दा सानो संविधान, बाँकी सबै कुरा राष्ट्रपतिमा निर्भर गरिदिएका छन्। अब राष्ट्रपतिले त्यसपछि फेरि अब शक्ति पृथक्करणको सिद्धान्त अनुसार पनि त्यहाँ काम हुन्छ। त यसरी संसारमा एक किसिमले भन्ने हो भने कुनै पनि शासन पद्धति एक नासको छैन। सार्वभौम, सार्वकालिक र सार्वदेशिक शासन पद्धति हामीले यो राम्रो भनेर भन्न सक्दैनौँ। अब सबभन्दा यही सबै देखेर लर्ड एप्टन भन्ने एकजना विद्वानले ब्रिटेनमा भन्नुभयो कि यो शासनको लागि, शासनको रूपको लागि मूर्खहरूले झगडा गर्छन्। सबभन्दा राम्रो शासन पद्धति त्यो हो जुन शासन पद्धति देशमा सबैभन्दा राम्रो र धेरै समयसम्म चल्छ, त्यही शासन पद्धति त्यस देशको लागि राम्रो हो। त्यसो हुनाले यो राम्रो र यो खराब भन्ने कुरा चाहिँ आउँदै आउँदैन भनेर तिनले यसरी चाहिँ व्याख्या गरिदिएका छन्। अब नेपालको हकमा कुरा हामीले गर्दाखेरि 2007 सालदेखि लिएर हामीले 2017 सालसम्म भन्नुपर्छ, यो प्रजातान्त्रिक जुन शासन पद्धति क्रान्तिपछि 2007 सालको क्रान्तिपछि जुन शासन व्यवस्थाहरूको अभ्यास भयो त्यो वास्तवमा भारतको जस्तो, मतलब भारतको सूत्रहरूलाई, सिद्धान्तहरूलाई अङ्गीकार गरेर संसदीय पद्धतिलाई नै लिएर राम्रो मानेर यसलाई अभ्यास गरियो। त्यसपछि 2019 सालदेखि लिएर 2046 सालसम्म राजा महेन्द्रले जुन पञ्चायती संविधान बनाए, अब त्यसको त इतिहास छुट्टै छ, त्यो अब धेरै ठाउँको अनुभव बटुलेर चाहिँ बनाउन लगाएको भन्ने चाहिँ कुरा छ। र त्यसमा वाक र प्रकाशन स्वतन्त्रतालाई रोकियो, चीनको जस्तो अलिकति मिल्ने मिल्ने जस्तो बनाए, किनकि चीनमा त समाजवादी साम्यवादी चाहिँ व्यवस्था छ, त्यसो हुनाले अलिकति त्यससँग मिलाए र न्याय व्यवस्था र संसदीय प्रणालीका केही गुणहरू चाहिँ लिएर राष्ट्रिय पञ्चायत बनाए र सर्वोच्च अदालत बनाए। यसरी चाहिँ मिलिजुली दुवै देशको के मिलाएर बनाए जस्तो देखिन्छ। र त्यो 30 वर्षसम्म यो चल्यो। त्यसपछि 2046 पछि अब फेरि संसदीय प्रजातन्त्र नै आयो। अब त्यसमा भारतको प्रत्यक्ष सहयोगबाटै स्थापित भयो र 2063 सम्म चल्यो। त्यसपछि 63 देखि फेरि गणतन्त्रात्मक शासन पद्धतिमा अहिलेसम्म हामी छौँ। भनाइको मतलब हामीले राणा शासनदेखि लिएर अहिलेसम्म लगभग हर किसिमको शासन प्रणाली नेपालले भोगिसक्यो। अब लर्ड एप्टनको कुरा अनुसार र अरू सबैको कुरा अनुसार सबभन्दा राम्रो शासन पद्धति के त भन्दाखेरि अब अहिलेसम्मको 2007 साल पछिको कुरा गर्ने हो भने त सबभन्दा धेरै चाहिँ वर्षसम्म चल्यो पञ्चायती शासन व्यवस्था, 30 वर्ष चल्यो। अब यो यताको 30 वर्षमा अब धेरै खैलो बैलो र तमाम किसिमका नमिल्दा कुराहरू, तमाम किसिमका असन्तुष्टिहरू, अहिले पनि आन्दोलन चालु नै छ। भनेपछि त शास्त्रीय भनाइ अनुसार त अब पञ्चायती व्यवस्था यहाँको लागि सर्वश्रेष्ठ देखियो। तर रह्यो कुरा कि दुनियाँको जुन ट्रेन्ड छ अहिले सबभन्दा राम्रो चाहिँ ट्रेन्ड कसलाई भनिन्छ भनेपछि समाजवादलाई राम्रो भनिन्छ। तर जहाँ समाजवादी सिस्टम छ, जस्तो बीपी कोइरालाले समाजवादी कुरा गरेका थिए, अब अहिले पनि हाम्रो गणतन्त्रीय संविधानमा समाजवादी कुरालाई नै लिएको छ। अब यो कुरालाई यदि समाजवादी कुरा गर्ने हो भने समाजवाद संसारमा कहाँ छैन, यो पनि एउटा कुरा आउँछ। अमेरिकाले भन्छ हामी कहाँ समाजवाद छ, अब चीनले भन्छ हामी कहाँ समाजवाद छ, भारतले भन्छ हामी कहाँ समाजवाद छ, सबले आफ्नो आफ्नो देशमा समाजवाद छ भन्छन्। त्यसैले एकजना विद्वानले कस्तोसम्म व्यङ्ग गरे भनेपछि समाजवाद भनेको त्यस्तो टोपी हो, जसलाई बालकदेखि लिएर वृद्धसम्म सबले आफ्नै आफ्नै तरिकाले लगाएका छन् एउटै टोपी, त्यही टोपीलाई कसैले यता मुख फर्काएछ, कसैले यता मुख फर्काएछ, कसैले उता मुख, र टोपीको आकार नै भ्रष्ट गरिदिएका छन्। अब समाजवादी टोपी कुन चाहिँ हो भनेर छुट्याउनै गाह्रो छ। त्यसो हुनाले अब यसको पनि परिभाषा बडा अप्ठ्यारो भयो। अब भन्ने कसलाई समाजवाद वास्तवमा भन्ने हो? जनकल्याणकारी राज्यलाई को कुरा चाहिँ थियो अहिलेसम्म खुब सिफारिसमा हामीहरूले पढ्दा पढाउँदासम्म। अब अहिले म फेरि अब अहिले शिक्षा आर्जनकै क्रममा छु र त्यसमा अब जनकल्याणलाई म पनि धेरै किसिमका टिका टिप्पणीहरू आइरहेका छन् र यो पनि राम्रो चाहिँ शासन व्यवस्था मध्ये चाहिँ होइन, यसमा पनि विवाद छ। भनेपछि निर्विवाद शासन व्यवस्था त कुनै पनि देखिएन, सबैमा कहीँ न कहीँ विवाद, असन्तुष्टि आदि इत्यादि छ। त्यसो हुनाले मैले देखेको अब नेपालको हकमा देख्दाखेरि त अब कुन चिज त्यहाँ सुइटेबल हुन्छ भन्दाखेरि अब सुइटेबल न त्यहाँ राजतन्त्र भयो, न सुइटेबल त्यहाँ समाजतन्त्र भयो भनौँ, एक किसिमले अरिस्टोक्रेसी टाइपको पनि त्यहाँ व्यवस्था चल्यो, तर त्यो पनि लागू राम्रोसँग चल्न सकेन। भनेपछि अब जुन पनि व्यवस्था त्यहाँ फेल हुँदै गएका छन्, यो त फ्रान्स जस्तो स्थिति भइसक्यो नेपालको। फ्रान्सको त हालत खराब थियो कुनै बेला यस्तै, उहाँ त्यहाँ त एक एक शासन व्यवस्था, एउटा शासन व्यवस्था त एकपटक आएको थियो 24 दिन मात्रै चलेको थियो, अब कुनै शासन व्यवस्था 2 साल मात्रै चल्यो, कुनै के चल्यो, यस्तै यस्तै पनि चल्यो। भनेपछि त नेपाल खालि शासनै तन्त्रको लागि चाहिँ ठम्याउनै नसक्ने अवस्था भएर यो खालि शासनको स्वरूप मात्र ठम्याउँदा ठम्याउँदा यसका शताब्दीौँ लाग्ने हो भने विकासपट्टि एक्चुअली ध्यान कहिले जान्छ? हामी त त्यसै पनि अब भड्खालोमा परिरहेका छौँ। विदेशीहरूले यसैमा चलखेल गर्न पाउँछन्, कहीँ उसलाई समातेका छन्, कहीँ उसलाई समातेका छन्, उनीहरूलाई थाहा भइसक्यो नेपालीहरूको अब एउटालाई समातेपछि यस्तो गर्नुपर्छ, एउटालाई टुप्पी समात्नुपर्छ, एउटाको कुम समात्नुपर्छ, एउटाको यो समात्नुपर्छ, लडाइँ भिडाइदिनुपर्छ, हामीलाई फाइदा हुन्छ। अब विदेशीहरूले लुटिरहेका छन् हामीलाई, हामी सबलाई थाहा छ हामी लुटिँदैछौँ भनेर। तर रह्यो कुरा के भने आफ्नो स्वार्थको लागि हामीले त्यो विदेशीलाई छोड मलाई भनेर भन्न सकिरहेका छैनौँ। जसले पनि ल ठिकै छ त नि, जसले पनि ठिकै छ त नि, कुममा हात राखे पनि ठिक छ, टाउकोमा हात राखे पनि ठिक छ, यहाँ हात राखिदिए पनि ठिक छ, हामीले सबै चिजलाई ठिक मानिरहेका छौँ। यसले गर्दा बिग्रेको हो। र दोस्रो नम्बरमा यो जुन भागबन्डाको राजनीतिमा अब अदालतदेखि लिएर सम्पूर्ण संवैधानिक निकायहरूमा जहाँ पनि अब पार्टीका मानिसहरूको नियुक्ति, अब भागभन्डाको नियुक्ति, कुनै न योग्यताको मतलब छ, न कुनै तटस्थताको मतलब छ, न कुनै निष्पक्षताको मतलब छ। कर्मचारी तन्त्रलाई पुरा उठाएर राजनीतिक बनाएका छन्, सबलाई पुरा। त्यो त नेताभन्दा त जनता त्यहाँ धेरै राजनीतिज्ञ भइसके। भनेपछि यसबाट मुक्ति पाउनको लागि यदि अहिले कुनै एउटा ठोस निर्णय लिँदैनौँ भने बडा गाह्रो अवस्था चाहिँ छ भविष्यको लागि। त्यस अब गर्नुपर्ने के मैले के देख्छु भने एउटा कुनै गुटले, एउटा कुनै दलले, एउटा कुनै पार्टीले मात्रै कब्जा गर्दाखेरि अरूले को असन्तुष्टि निरन्तर चल्ने नै भयो। त्यसो हुनाले यो भविष्यको लागि त मैले कहीँ पनि सिक्योर देखिरहेको छैन। यसको लागि मैले सबभन्दा राम्रो उपाय देखिरहेको छु कि सबैजना बसेर परम्परागत शक्तिहरू र नयाँ शक्तिहरू सबै बसेर, सबै किसिमका गुट उपगुटहरूका मुख्य मुख्य लिडरहरू बसेर सबैजनालाई एउटा गोलमेज सम्मेलन जसलाई हामीले भन्छौँ, अब आवश्यकता ठान्छन् भने राजालाई पनि राख्ने अथवा राजाको पनि प्रतिनिधि राखेर जस्तो 46-47 सालमा संविधान 47 सालको बनेको थियो त्यस्तो पनि गर्न सकिन्छ। एउटा राम्रो चाहिँ कि भविष्यमा फेरि झगडा नहुने खालको त्यस्तो किसिमको सबैजनाले सहमति गरेर, सहमति आखिरमा त सहमतिमै जानुपर्छ। बिना सहमतिमा नगएसम्म त देशको कुनै कल्याणै छैन। खालि झगडै गरेर त हुँदै हुँदैन। जसरी पनि अब झगडै गर्ने हो भने त अब एउटाले चाप्ने, उता चाप्ने, यो देश त्यो देश यो त्यो देश त सबैले खेल्ने बाहेक अरू केही छैन। त्यसो हुनाले हामीमा बुद्धिमानी छ भने हामीले आपसमा चाहिँ नरम हुनु पर्यो।
हामी सबमा केही न केही सहिष्णुता आउनै पर्छ, सबैले आफ्नो आफ्नो घमण्ड, आफ्नो आफ्नो इगो छोड्नै पर्छ र सबैमा लचक केही न केही आउनै पर्छ, सबै फ्लेक्सिबल हुनै पर्छ। यो मेरो गोरुको 12 टक्का, यो पञ्चायत फाल्ने हामी हो, राज्यमाथि अधिकार हाम्रो भन्ने एकातिर, एकातिर चाहिँ परम्परागत शक्ति हाम्रो हो भन्ने, एकातिर बनाउने हाम्रो हो भन्ने, यसो यसो गएर तमाम ठाउँमा विभाजन गरेर शक्तिहरूको विभाजनले देश चाहिँ चल्ला जस्तो मलाई लाग्दैन। यो मलाई ठिक लाग्दैन। मेरो यो म त शास्त्रको मान्छे, म त राजनीतिक खेलाडी होइन। त्यसो हुनाले मेरो जहाँसम्म विचार छ कि सबैजनाले बसेर एउटा ठोस निर्णय लिएर काम गर्दाखेरि राम्रो होला जस्तो मलाई लाग्छ। र भविष्यमा मैले त त्यस्तै आशा गरेको छु कहीँ न कहीँ, नत्र आखिरका कहाँका मान्छेले आएर त्यहाँ समन्वय गरिदिन्छ? कि भगवान पशुपतिनाथ आउनु पर्यो समन्वय गरिदिनलाई? अब ती आउन सक्दैनन्। अब राजाको कुरो कसैले सुनिदिँदैन, अब प्रधानमन्त्रीलाई कसैले टेर्दै टेर्दैन भनेपछि अब कुन शक्तिले आएर त्यहाँ समन्वय गरिदिने, मेलमिलाप गरिदिने? भनेपछि आफै आफैमा नम्रता ल्याउनु पर्यो। सबैजना आफैमा नम्रता नल्याएसम्म, देशको हित नसोचेसम्म, आफ्नो हितलाई को त्याग नगरेसम्म अरू कुनै उपाय मैले देख्दिनँ। त्यसो हुनाले सबैमा सद्बुद्धि आओस्, भगवान गायत्री माताले सबैलाई सद्बुद्धि दिउन् भन्ने मेरो चाहिँ प्रार्थना छ। धन्यवाद।